कतिको पोजिटिभ हुनुहुन्छ अजय एडवर्ड?
पोजिटिभ छ, उहाँले मन खोलेरै म चाहिँ यो कन्सेन्ससमा छु भनेर त बातचित भएको। अब कन्सेन्ससको सल्लाहमा चाहिँ आइजिजिएफ चाहिँ आएको हो र उनीहरूको उम्मेदवारलाई सपोर्ट होइन, कन्सेन्सस क्यान्डिडेट हुन्छ होइन, सबै जनतालाई सोचेर अस्तिदेखि सोध्ने एउटा प्रणाली चलिरहेको छ नि त।
तपाईँहरूको जुन कन्सेन्सस क्यान्डिडेट छ त्यसको सल्लाहमा अजय एडवर्ड पनि छ, तपाईँले त्यो लाइन भनिसक्नु।
इलेक्सन चाहिँ इम्पोर्टेन्ट छ किनभने यहाँनिर इन्टरलोकेटर सरकारले अपोइन्ट गरेको छ र पिपल्स म्यान्डेट देखाउनु होइन, जनताको इच्छा आकाङ्क्षा देखाउनु, जनादेश देखाउनु चाहिँ यो पालिको इलेक्सन चाहिँ इम्पोर्टेन्ट। त्यो गोर्खाल्यान्ड मलाई चाहिएको छ भनेर भोटरले देखाउने जग्गा चाहिँ त्यो ब्यालेट हो। एउटा रिजोल्युसन थियो बङ्गाल भङ्ग हुँदैन भनेर, त्यति बेला हाम्रो रिप्रेजेन्टेसन कोही बोलेन राम्ररी, कालिम्पोङ अब राम्ररी बोलेन, अनि के भयो मलाई याद छैन किन बोलेन, त्यो उनीहरूको सोच हो। त्यस्तो समय त्यस्तो रिजोल्युसनहरू आउँदै गर्दा त हामीले बोल्नु सक्नु पऱ्यो नि।
तपाईँहरू उन्मुक्तिको अभियान लिएर कुरा गर्नुहुँदैछ, फेरि बङ्गाल विधानसभातिर जाने कुरा गर्नुहुँदैछ, कस्तो मिलेन कुरा? नमस्ते। विधानसभा चुनावलाई लिएर यति बेला धेरैवटा चर्चा परिचर्चाहरू भइरहेको छ। कालेबुङमा पनि अहिलेसम्म धेरैवटा उम्मेदवारहरूको नाम पनि आइरहेको छ। यस्तोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र भाजपाले उम्मेदवारहरू दिइसकेको छ भने आइजिजिएफले दिन बाँकी छ, इन्डिपेन्डेन्ट उम्मेदवारहरू सडकमा आउन बाँकी छ। यस्तोमा साझा उम्मेदवारको रूपमा पनि अहिले धेरैवटा बैठकहरू भइरहेको हामीले थाहा पाइरहेका छौँ। यसबिचमा युसुफ सिमिकको नाम पनि यस उम्मेदवारको सूचीमा जोडिएपछि आज हामी युसुफ सिमिकसित उनको विचार बुझ्नलाई यहाँ आएका छौँ। पहिला चाहिँ खोजखबरमा तपाईँलाई स्वागत गरेँ।
नमस्कार। नमस्कार।
युसुफ सिमिक जसले उन्मुक्ति अभियानको रूपमा पनि काम गरिरहनु भएको थियो, यो विधानसभा चुनाव अवधि तपाईँको नाम पनि जोडिए आयो, तपाईँहरूको साझा उम्मेदवारको रूपमा बैठकहरू भइरहेको पनि हामीले थाहा पायौँ। के छ अहिलेको स्थिति, लड्नुहुन्छ चुनाव?
विशेष चाहिँ यस्तो हो, जब एमएलए इलेक्सन हुन्छ त्यति बेला चाहिँ व्यक्ति विशेषमा बेसी जनसाधारण चाहिँ त्यो हिसाबले सोच्छ। तर हामी जस्तो जो हामीले यो उन्मुक्तिको विषयमा काम गरिरहेका छौँ, हामीले चाहिँ मुद्दा विशेष सोच्छौँ, मुद्दालाई लिएर अगाडि बढ्ने कोसिस गर्छौँ होइन। हाम्रो लागि व्यक्ति विशेष इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट चाहिँ मुद्दा हो। र यो जुन उन्मुक्तिको मुद्दा छ, हाम्रो पहाडमा 100 वर्षभन्दा बेसी चाहिँ भइसकेर यो उन्मुक्तिको इच्छा र आकाङ्क्षालाई अगाडि राख्ने, तर इलेक्सनकै हिसाबमा चाहिँ त्यो परिणत भएको छैन होइन। अनि विशेष चाहिँ यो पालिको इलेक्सन चाहिँ इम्पोर्टेन्ट छ किनभने यहाँनिर इन्टरलोकेटर सरकारले अपोइन्ट गरेको छ र पिपल्स म्यान्डेट देखाउनु होइन, जनताको इच्छा आकाङ्क्षा देखाउनु, जनादेश देखाउनु चाहिँ यो पालिको इलेक्सन चाहिँ इम्पोर्टेन्ट छ होइन। उन्मुक्तिको लागि चाहिँ इम्पोर्टेन्ट छ किनभने आन्दोलनले बजारे आन्दोलन, स्ट्रिटमा गरेको आन्दोलनले त्यो माथिसम्म पुग्छ भन्ने होइन, तर जब यो मुद्दाले जित्नु सक्यो भने सरकारलाई ठुलो मेसेज जान्छ। ब्यालेटको जुन चाहिँ पावर छ त्यो पावर चाहिँ ठुलो हुन्छ होइन, आन्दोलनभन्दा लबीभन्दा त्योभन्दा ठुलो चाहिँ आवाज हो होइन, यो ब्यालेटको आवाज हो। र ब्यालेटले यहाँको जनताको इच्छा आकाङ्क्षा चाहिँ त्यो ब्यालेटले बुझाउँछ। त्यो कारणले गर्दाखेरि मुद्दा चाहिँ इम्पोर्टेन्ट छ। र उन्मुक्तिको जुन मुद्दा छ पहाडको, हामी बङ्गालदेखि उन्मुक्ति हामीलाई जो चाहेको छ त्यो उन्मुक्ति बुझाउनु हो भने चाहिँ ब्यालेटमा उन्मुक्तिको मुद्दा लिएर जो उठेको छ उसले चाहिँ जित्नु इम्पोर्टेन्ट छ।
तपाईँहरू उन्मुक्तिको अभियान लिएर कुरा गर्नुहुँदैछ, फेरि बङ्गाल विधानसभातिर जाने कुरा गर्नुहुँदैछ, कस्तो मिलेन कुरा?
हेर्नुहोस् है, हामीले भनेको बङ्गाल विधानसभाले उन्मुक्ति दिने होइन, होइन, दिने त पार्लियामेन्टले हो, तर बुझाउने जग्गा, जनताको इच्छा र आकाङ्क्षा बुझाउने जग्गा चाहिँ कहाँ हो? यो एमएलए इलेक्सन हो होइन। यो इलेक्सनमा चाहिँ जनताको इच्छा आकाङ्क्षा चाहिँ हामीले मेजोरिटीमा बुझाउन सक्छौँ नि त होइन। यो एमएलएले गएर छुट्टै राज्य ल्याउँछ भन्ने कुरा होइन नि, तर जनताको जुन चाहिँ सोच छ, जुन चाहना छ, त्यो दर्शाउने जग्गा चाहिँ ब्यालेट हो होइन, एमएलएको ब्यालेट हो। त्यसले गर्दाखेरि एमएलए त्यो मुद्दाले चाहिँ जित्नुपर्छ। यो राज्यसभामा गएर मलाई यो सेपरेट स्टेट चाहियो, गोर्खाल्यान्ड चाहियो, सिक्किम बिलाइ चाहियो, त्यस्तो भन्ने जग्गा होइन। तर जनताको त इच्छा छ नि त, गोर्खाल्यान्ड माथि छ होइन। त्यो गोर्खाल्यान्ड मलाई चाहिएको छ भनेर भोटरले देखाउने जग्गा चाहिँ त्यो ब्यालेट हो। र सामूहिक हिसाबमा कसरी देखाउनुहुन्छ त? पहिलाको इलेक्सनहरूमा पनि यो मुद्दा उठेको गोर्खाल्यान्डको लागि त्यो भन्ने। तर जो मान्छे दिल्लीमा बसिरहेको छ उसले चाहिँ सम्झे त्यति बेला पोलिटिकल पार्टीको दबावमा आएर चाहिँ यो जनताले भोट गर्दैछ या त्यो पोलिटिकल पार्टी अब जिएनएलएफको टाइममा, गोजमुमोको टाइममा त्यो पार्टीहरूको पपुलारिटीले गर्दाखेरि चाहिँ यो के भन्छ त्यहाँ भोट जाँदैछ भन्ने बुझ्यो, मुद्दाले भन्ने अलिक कम्ती बुझ्यो। तर योपालि मौका छ होइन, कुनै पोलिटिकल पार्टीले बुझेको छैन, तर जनता सबै एक भएर चाहिँ यो मुद्दा चाहिँ मेरो पनि हो भन्ने देखाउने जग्गा चाहिँ यो ब्यालेट हो।
त्यसको लागि तपाईँहरूले साझा उम्मेद्वार दिनुपर्छ भनेर पहल गरिरहनु भएको छ, ठाउँ ठाउँमा मिटिङहरू गरिरहेको पनि हामीले थाहा पायौँ। अझ एडवर्डसितको सम्पर्कमा पनि हुनुहुन्छ अरे भन्ने हामीले जानकारी पाएका छौँ। कस्तो बनिरहेछ तपाईँहरूको समीकरण?
अब यस्तो हो, एक पक्षमा चाहिँ होइन, मलाई त लाग्छ हामीले यो जो कन्सेन्सस क्यान्डिडेट छौँ, फर्स्ट कुरा त हामीले यो मुद्दामा अनकन्टेस्ट हिसाबले पठाउन सक्यौँ भने त बेस्ट हो एकदम। अब जति पनि क्षेत्रीय पार्टीहरू छ, इभन नेसनल पार्टी पनि यहाँ भएको छ भने उहाँहरूलाई पनि रिक्वेस्ट गरेर एकदम अनकन्टेस्ट यो मुद्दाको लागि होइन, यो मुद्दाको लागि चाहिँ हामी एउटा न्युट्रल क्यान्डिडेटलाई जिताएर पठाउँछौँ, त्यो देखाउनु सक्यो भने यो इन्टरलोकेटर आएको समयमा त्यो चाहिँ बेस्ट हुन्छ। यहाँको सबैको पार्टीको पनि के भन्छ इच्छा, जनताको पनि इच्छा होइन, निम्न वर्गको पनि इच्छा, त्यो हिसाबको एउटा अनकन्टेस्ट क्यान्डिडेट तिनटै पार्टबाट पठाउनु सक्यो भने तिनटै कन्स्टिट्युएन्सीबाट त्यो चाहिँ बेस्ट हुन्छ हो। तर अब त्यो हुनु सक्दैन, आफ्नो आफ्नो इस्यु छ होइन। कति आजको दिनमा बङ्गालपन्थी रिजनल पार्टीहरू पनि छ र उहाँहरूले त निश्चय यो इस्युमाथि उनीहरूकोले प्रथममा राख्नु सक्दैन, देखावटी गरेर पनि। तर उनीहरूको अब त्यो उनीहरूले जुन हिसाबले चलिरहेको छ, उनीहरू त्यति साह्रो यो उन्मुक्तिको इस्युमाथि उनीहरूको फोकस छैन। तर हामी जनता जो सिम्रो एकदम निम्न वर्गको छ, हामी छौँ होइन, हामी जस्तो जो पनि छ पहाडको हरेक जनताको मनमा त उन्मुक्ति त छ नि त, त्यो देखाउने जग्गा हो यो इलेक्सन
त्यसको लागि तपाईँहरूले कालेबुङबाट विशेष गरी न्युट्रल क्यान्डिडेट दिने तयारी गर्दै हुनुहुन्छ।
होइन। भाइले घरिघरि क्यान्डिडेट मात्रै भन्दैछ, मैले भन्दैछु मुद्दा होइन, तपाईँ र मेरो कुरा मिलेन। अब म चाहिँ यस्तो भन्छु, हेर्नुहोस् है, एउटा त यो ब्यालेट होइन, ब्यालेट इम्पोर्टेन्ट छ हामीलाई उन्मुक्तिको लागि, यो मुद्दाको लागि इम्पोर्टेन्ट छ। र अर्को हिसाबले हेऱ्यो भने आजकै दिनमा त सेपरेट स्टेट हुँदैन, एमएलएको क्वालिटी हेर्नु पर्यो होइन। र त्यो हेऱ्यो भने चाहिँ हामीले यो विधानसभामा बोल्नु सक्ने क्षमता भएको क्यान्डिडेट चाहिँ पठाउनुपर्छ होइन। अब फेरि मैले यो बोल्नु सक्ने भन्छ, के भन्छ क्यान्डिडेट कोही अगाडि हामी त्यसले बङ्गला बोल्छ, त्यसले इङ्ग्लिस बोल्छ भन्छ, त्यसमा फेरि हाम्रो भाषा जोडेको छ। हामी प्रायः जसो यहाँ नेपाली भाषी छौँ होइन, यो विधानसभामा गएर नेपाली भाषामै बोल्नुपर्छ योपालि, किनभने त्यहाँ ट्रान्सलेटर छ होइन। नेपाली भाषामा बोलेर किन अरू भाषामा बोलिरहनु, नेपाली भाषामै पनि आफ्नो मुद्दाहरू राख्नु सक्ने होइन। गएर त्यहाँनिर विधानसभाले पास गर्छ गर्दैन, तर जब यो एउटा बिल आयो, एउटा रिजोल्युसन ल्याएको थियो यो के भन्छ विधानसभाले मार्च 6 तारिकतिर, मार्च 6 तारिक 2024 को एउटा रिजोल्युसन थियो बङ्गाल भङ्ग हुँदैन भनेर। त्यति बेला हाम्रो रिप्रेजेन्टेसन कोही बोलेन राम्ररी, कालिम्पोङ अब राम्ररी बोलेन, अनि के भयो मलाई याद छैन किन बोलेन, त्यो उनीहरूको सोच हो। त्यस्तो समय त्यस्तो रिजोल्युसनहरू आउँदै गर्दा त हामीले बोल्नु सक्नु पऱ्यो नि होइन।
तपाईँहरू चाहनुहुन्छ बङ्गाल विधानसभामा चाहिँ यहाँनिर जति बेला पनि ठुल्ठुलो समस्याहरू हुन्छ, हाम्रो इस्युहरू हुन्छ, ठिकसितले सम्बोधन गर्ने मान्छे जानुपर्छ। अहिलेसम्मको नेतृत्वले त्यसरी सम्बोधन गरेन भन्नुभएको।
अब हेर्नुहोस् है, सिम्पल कुरा है, जति पनि नयाँ प्रोग्राम आउँछ, पोलिसी हुन्छ होइन, सिम्पल लिनुहोस् आजको दिनमा अनइम्प्लोइडको भत्ताको त्यो मन्थली सपोर्ट गर्ने सरकारले के भन्छ त्यसलाई टर्म के त रहेछ, के साथी रहेछ, अनि रेजिस्टर गर के साथी, युवा साथी।
युवा साथी, युवा साथी।
अब युवा साथीको 1500 तय भयो अरे होइन, तर हाम्रो पहाडमा त कस्ट अफ लिभिङ त मधेसभन्दा त बेसी छ होइन। हामीले त्यहाँ कुरा राख्नु सक्नुपर्छ, 1500 होइन, हामीलाई त 2500 चाहिन्छ, किन पहाडको कस्ट अफ लिभिङ चाहिँ बेसी छ। 1500मा उता धेरै काम हुनसक्छ भने त्यही काम गर्नुको लागि चाहिँ हामीलाई 2500 चाहिन्छ। त्यो त भन्नु सक्नु पऱ्यो नि, हाम्रो जो रिप्रेजेन्टेसन गर्छ पहाड जसले रिप्रेजेन्ट गर्छ उसले भन्नु सक्नुपर्छ। अब इभन लक्ष्मी भण्डारमा 1500 1800 कसरी पाउँछ, ट्राइबलले अलिक बेसी होइन, त्यो हिसाबले पाउँदैछ, त्यति पनि भन्नु सक्नुपर्छ।
होइन, के भन्छ, अब हाउसले त यो राम्रो स्किम पास गर्यो होइन, त्यसले धेरै सहायता त हुन्छ नि त टु एन एक्सटेन्ट। निम्न वर्गमा क्यासको क्रन्च छ, क्यास आउँदैन सजिलो होइन, धेरै हदसम्म सहायता पुऱ्याउँछ त्यो त्यस्तो रकमहरूले पनि। त्यसको अगेन्स्टमा त हामी छैनौँ, त्यसको फरमै छौँ, तर त्यस्तो रकमहरूको कुरा हुँदाखेरि पनि हामीले चाहिँ के भन्छ बोल्नु सक्नु पर्यो होइन, भन्नु सक्नु पर्यो। यतिले पुग्दैन हामीलाई होइन। कुनै पनि स्किम हुन्छ, कुनै पनि पोलिसीको यस्तो इन्ट्रोड्युस गर्दैछु भन्दाखेरि पाहाडलाई सम्झेर, यो जग्गालाई सम्झेर चाहिँ कुरा राख्नु सक्नु पर्यो नि। अनि थपरी मात्रै आएर त त्यो त के भयो, रिप्रेजेन्टेसन भएन नि त। सो प्रपर हामीले चाहिँ अब क्यान्डिडेट नै सम्झिनुहुन्छ भने चाहिँ रिप्रेजेन्टेसन गर्नु सक्ने, बोल्नु सक्ने होइन। मेन त के हो, यहाँको मान्छे, यहाँको आवाजलाई विधानसभामा राख्नु सक्ने, निम्न स्तरको होइन, यहाँको घर घरको आवाजलाई एकत्रित पारेर विधानसभामा कुरा राख्नु सक्नु पर्यो, राम्रो प्रेजेन्टेसन गर्नु सक्नु पर्यो।
अनि त्यसको लागि अब योग्य उम्मेदवार पठाउनु पर्ने हुन्छ होइन, जस्तो अरू दलहरूले उम्मेदवार छानिसकेको छ, त्यस्तोमा त्यस्तो योग्य उम्मेदवारको लागि तपाईँहरूले पनि काम गर्नुपर्ने हुन्छ होला। कस्तो भइरहेछ तपाईँहरूको योजना, कस्तो छ?
होइन, हामी त त्यही हो, हेर्नुहोस् है, अब योग्य उम्मेदवारको लागि काम गरिरहेको छौँ, तर त्यही हो, फर्स्ट क्राइटेरिया हो बोल्नु सक्ने होइन, बोल्नु चाहिँ पर्यो नि, गएर बोल्ने क्षमता भएको। आज मलाई म चाहिँ कस्तो लाग्छ भन्दाखेरि जो क्यान्डिडेटहरू आज फिल्डमा छ कालिम्पोङको लागि, उहाँहरू एकदम मेहनती क्यान्डिडेटहरू हो होइन। जुन स्टेटसमा पुग्नु भएको छ होइन, उहाँहरू एकदम मेहनत गरेर पुगेको जग्गा हो नि त। बिजेपीको हाम्रो भरत छेत्री सर होइन, भरत छेत्री भाइ, उहाँ इन्डियाको हकी क्याप्टन हो, एकदम मेहनत गरेर पुग्नु भएको नि, तर उहाँले बोल्नु सक्छ कि सक्दैन विधानसभामा, त्यो एउटा क्वेसन छ होइन। अर्को क्यान्डिडेट हाम्रो भएको प्रमुख क्यान्डिडेट, उहाँ पनि एकदम मेहनती मान्छे हो, त्यसमा दुई मत छैन होइन। आज धेरैले एकदम उहाँ आज के भन्नु एकदम अगाडि हुनुहुन्छ होइन। हामीले यसो हेऱ्यो भने समाजमा एउटा धनी व्यक्तिको हिसाबमा त्यसो त भएको होइन नि, धनी मेहनत गरेरै होइन, सानोदेखि पसिना गरेर उसले ठिक के भन्छ कुराहरू राखेर ठिक समयमा ठिक काम गरेर चाहिँ त्यो पोजिसनमा पुगेको नि, एकदम मेहनती मान्छे हो होइन। तर मलाई चाहिँ यति हो क्वेसन चाहिँ, कुरा चाहिँ विधानसभामा हामीलाई ठिकसँग रिप्रेजेन्ट गर्नु सक्छ कि सक्दैन होइन, त्यो ठिक भोइस राख्नु सक्छ कि सक्दैन हो। अब मैले त्यो हामीले तौलिरहेको छौँ नि त, त्यही हिसाबले। अनि यस्तो होइन, उहाँहरूलाई अपोज गर्नु या उहाँहरूलाई के भन्छ निचा देखाउनुको लागि क्यान्डिडेट दिने होइन। हाम्रो सोच हो प्रथम त यो जुन उन्मुक्तिको मुद्दा छ त्यसलाई चाहिँ रिप्रेजेन्टेसन गर्नु सक्छ सक्दैन होइन, त्यो एउटा हो। अर्को कुरा विधानसभामा मैले भने नि यो पोलिसी, नीति, वेलफेयर स्किमहरू आउँदाखेरि हाम्रो लागि ठिक सोचेर यहाँ सल्लाह राम्रो गरेर होइन, यहाँको पनि धेरै विशेषज्ञहरू छ, उहाँहरूसँग सल्लाह गरेर चाहिँ यो बिल आउँदैछ, यसमा चाहिँ हाम्रो के हुनुपर्छ, ठिक बोल्नुपर्ने नबोल्नुपर्ने त्योहरू सल्लाह गरेर चाहिँ त्यस्तो क्यान्डिडेट चाहिँ पठाउनुपर्छ।
भनेपछि तपाईँहरूले त्यसको लागि न्युट्रल क्यान्डिडेट दिने लगभग तय गरिसक्नु भएको छ?
होइन, न्युट्रल क्यान्डिडेट यस्तो हो, हेर्नुहोस् है, मुद्दामाथि नै डिपेन्ड गर्छ होइन। कन्सेन्सस क्यान्डिडेट हामीले जति पनि हामी साथीहरू छौँ होइन, पोलिटिकल पार्टीहरू छ, जो चाहिँ कन्सेन्ससमा आउनु सक्छौँ। अनि यो जुन मुद्दा छ उन्मुक्तिको, त्यसको कन्सेन्सस हो नि त होइन। सरकारलाई बुझाउनु, यहाँ स्टेट गभर्मेन्टलाई बुझाउनु, सेन्ट्रल गभर्मेन्टलाई बुझाउनु, इन्टरलोकेटरलाई बुझाउनु, त्यो क्यान्डिडेट चाहिँ हामीले दिने सोच हो हाम्रो चाहिँ, बुझ्नुभयो। र त्यसले गर्दाखेरि अब के भन्छ ढिलो भयो भन्छ कतिले, छिटो भयो भन्छ, तर हामी सबैको मनमा उन्मुक्तिको एउटा इच्छा छ। आज जुनै पार्टी गरोस् न, पाहाडको जुनै व्यक्ति होस्, सबैको मनमा उन्मुक्ति छ। अनि मलाई चाहिँ लाग्छ जति पनि क्यान्डिडेट फिल्डमा छ उहाँहरूले पनि सोच्नुपर्ने हो, म गएर त्यहाँनिर विधानसभामा बोल्नु सक्छु कि सक्दिनँ, त्यो क्षमता म राख्छु कि राख्दिनँ होइन। त्यो हिसाबले चाहिँ म भन्छु कन्सेन्सस क्यान्डिडेट हामी तय गर्ने अझै पनि समय छ। अझै त उयो नोमिनेसन फाइल सुरु भएको छैन होइन, भोलि पर्सि कहिलेदेखि सुरु हुन्छ, 6 तारिकसम्म समय छ। त्यो उयो के भन्छ त्यो विथड्र गर्ने पनि समय छ 9 तारिकसम्म होइन। त्यो कारणले गर्दाखेरि अब क्यान्डिडेट आफैहरूले पनि सोच्नु पऱ्यो, मैले चाहिँ ठिकसँग रिप्रेजेन्टेसन गर्नु सक्छु कि सक्दिनँ, होइन? किनभने हामी त सबैजना कालिम्पोङकै हो, होइन? यो पाहाडकै हौँ, हामी किन मिल्नु सक्दैनौँ? यो मुद्दामा किन मिल्नु सक्दैन? उन्मुक्तिको मुद्दामा किन मिल्नु सक्दैन, होइन? त्यो त एउटा हामी सबैले सोच्नु पऱ्यो नि त। अनि अब मेरो नाम भन्दै थियो भाइले अगाडि, होइन? म आफैले सोच्नु पऱ्यो नि, मैले त्यो रिप्रेजेन्टेसन गर्नु सक्छु कि सक्दिनँ, होइन? त्यो इच्छा बोक्नु सक्छु कि सक्दिनँ? जित हार भिन्दै कुरा हो, तर अब जुन मुद्दा छ त्यो कति हदसम्म मैले बोक्नु सक्छु, यहाँको जनताको इच्छा आकाङ्क्षा कति हदसम्म बोल्नु सक्छु। जब पनि यो नीतिहरू तय हुन्छ, के भन्छ, युवा साथी, लक्ष्मी भण्डार, यस्तोहरूमा मैले डिफ्रेन्स ल्याउनु सक्छु कि सक्दिनँ मेरो कन्स्टिट्युन्सीको लागि, होइन? हो योहरू चाहिँ। अनि ठुल्ठुलो अरू इस्यु पनि छ। अब जिएसटी मधेसमा पनि त्यही छ, यहाँ पनि त्यही छ, तर त्यो जिएसटीहरूमा पनि अलिकति छुट माग्ने त एमएलएको काम हो नि त, होइन? आफ्नो कन्स्टिट्युन्सीबारे यहाँ पाहाडमा जिएसटी यति छ, त्यो एउटै छ, तर यहाँको सिचुएसन भिन्दै छ। यो माथि पनि रिक्वेस्ट गर्ने, लबी गर्ने काम एमएलएले गर्नु सक्छ त्यो, होइन? त्यसरी नै अब धेरैवटा हाम्रो यो के भन्छ अनइम्प्लोइड भाइहरूले आफू सेल्फ इम्प्लोइड हुनुको लागि धेरैवटा कामहरू गरिरहेको छ, होइन? त्यो सिचुएसनमा पनि उसले उनीहरूलाई रिप्रेजेन्टेसन कति हदसम्म गर्छ, होइन?
तर त्यो किसिमको प्रतिनिधि पठाउनुको लागि अहिलेको परिस्थितिमा निर्दलीय उठेर अथवा साझा उम्मेद्वारको रूपमा कुनै पनि पोलिटिकल पार्टीको सपोर्ट बिना त्यो सम्भव छ?
यस्तो हेर्नुहोस् है, मैले त्यही भनेको, हेर, फर्स्ट कुरा त भोटरमाथि डिपेन्ड हो। भोट त कसैको होइन नि त, भोटर कन्सियस छ, होइन? जो हाम्रो निम्न वर्गको कन्सियस छ। यो त के भन्छ, कसैले सानो आज बाटो दिन्छु भन्ने होइन नि त। यो कुरा त हो हाम्रो भविष्यसँग हो, होइन? एमएलए आजको दिनमा छान्नु भनेको भविष्यको लागि हो। सानो बाटो मेरो गाउँमा आउँछ र मैले उसलाई भोट हाल्नुपर्छ भन्ने सोच राख्यो भने त हामी अझै त्यो प्रब्लममाथि प्रब्लममा फस्दै जान्छौँ, होइन? तर यसलाई चाहिँ नीति चाहिँ सठिक ढङ्गमा नीतिमा उसको सहभागिता हुन्छ, मेरो भोइस हुन्छ त्यहाँ भन्ने क्यान्डिडेट चाहिँ पठाउनु पऱ्यो नि त। अनि 10 दिन समय बेसी नै हो त्यो बुझाउनुको लागि जनतालाई। आज कन्सियस छ, फेसबुक छ, सोसियल मिडिया छ, होइन? अनि जनता पनि अवेर छ आजको दिनमा, पहिलाको जस्तो जसलाई यसलाई भोट हाल्नु पर्छ, तर यो इस्युहरू बुझिरहेको छ, सचेत जनता छ, होइन? र यो समयमा 21औँ शताब्दीको धेरैले कुरा गर्छ कि यो पैसा रक्सीमा बिक्री हुन्छ, मलाई त्यस्तो लाग्दैन। आजको जनता सचेत छ, उसले भविष्य सोचिरहेको छ, होइन? उसको आउने हाम्रो यो पाहाडको स्थिति के हुन्छ त, यही हिसाबले बसी डमाडोल हिसाबले बसिरहेको हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि भोटर सचेत छ। अनि मलाई लाग्छ बेसी क्याम्पेन पनि गर्नुपर्छ जस्तो लागेन, किनभने उन्मुक्तिको मुद्दा सबैको हृदयमा बसेको मुद्दा हो, होइन? र त्यसलाई देखाउने इन्टरलोकेटर भएको समयमा त्यो मुद्दालाई देखाउने मेरो चाहिँ यसमा इच्छा छ भन्ने चाहिँ त्यो इभिएमको बटन त्यो देखाउनुको लागि सबैले सपोर्ट गर्छ जस्तो लाग्छ मलाई।
अहिलेको परिस्थितिमा आइजिजिएफको उम्मेदवार दिन बाँकी छ। तपाईँहरूले सोचेको क्यान्डिडेट आइजिजिएफको उम्मेदवार पनि हुनसक्छ?
होइन, हाम्रो यस्तो हो, आइजिजिएफको उम्मेदवारलाई सपोर्ट गर्ने कुरा होइन, होइन? हामीले भनेको हो कन्सेन्सस क्यान्डिडेट हाम्रो चाहना हो, सबै मिलेर। आइजिजिएफ मात्रै किन, भागो प्रमुखलाई पनि अझै समय छ नि त, उनीहरूले पनि त नोमिनेसन त फाइल गरिहालेको छैन नि त। भागो प्रमुख पनि सल्लाहमा आउँछ भने यहाँ लोकल बिजेपी पनि सल्लाहमा आउँछन्। कन्सेन्सस क्यान्डिडेट उठाउ न, सबैलाई मिलाएर उठाउँ अनकन्टेस्ट। मेरो त अपिल त्यही हो, होइन? त्यो हामीलाई त उन्मुक्तिको खाँचो छ नि त, होइन? त्यो कारणले गर्दाखेरि सबैको इच्छामा छ भने मिलौँ हामी बास भन्ने हो। अब त्यसमा सल्लाहमा आउँदैन भने अब कन्सेन्ससको सल्लाहमा चाहिँ आइजिजिएफ चाहिँ आएको हो। र उनीहरूको उम्मेदवारलाई सपोर्ट होइन, कन्सेन्सस क्यान्डिडेट हुन्छ, होइन? सबै जनतालाई सोचेर अस्तिदेखि सोध्ने एउटा प्रणाली चलिरहेको छ नि त, होइन? अब दार्जिलिङमा अलिकति क्लियर भइरहेको छ, अजय भाइ आफैलाई एउटा कन्सेन्सस हो, उहाँ आइजिजिएफको मात्रै होइन हो प्रेसिडेन्ट, तर एउटा कन्सेन्सस अरू संस्थाहरूलाई पनि हामीले मिटिङ राखेर को चाहिँ ठिक हुन्छ, कसले रिप्रेजेन्टेसन गर्नु सक्छ भन्दाखेरि अजय भाइको नाम आइरहेको छ। त्यो त उहाँहरूको पनि सोच, आइजिजिएफ आफैले पनि तय गर्छ त्यो। यहाँ यता वन्दना राई बहिनीको नाम आइरहेको छ, होइन, त्यो कुनै एउटा पर्टिकुलर पार्टीको मात्र होइन, तर हामीले धेरै होमवर्क अस्तिदेखि चलेको होइन, 2-3 महिनादेखि चलिरहेको छ। कसलाई चाहिँ ठिक रिप्रेजेन्टेसन गर्नु सक्छ भन्दाखेरि वन्दना राई बहिनीको होइन। अब कालिम्पोङ चाहिँ कालिम्पोङमा चाहिँ अझै तय भइरहेको छ, फाइनल को सठिक हुन्छ तय हुन्छ, भोलिसम्म यो कुरा याद भइहाल्छ।
भनेपछि तपाईँहरूको जुन कन्सेन्सस क्यान्डिडेट छ त्यसको सल्लाहमा अजय एडवर्ड पनि छ, तपाईँले त्यो लाइन भनिसक्नु भएको छ।
हजुर हजुर,
कतिको पोजिटिभ हुनुहुन्छ अजय एडवर्ड?
पोजिटिभ छ। उहाँले मन खोलेरै म चाहिँ यो कन्सेन्ससमा छु भनेर त बातचित भएको होइन, बातचित भइरहेको छ। कन्सेन्सस क्यान्डिडेट हो, पाहाडको दार्जिलिङ, कालिम्पोङ, खरसाङमा कन्सेन्सस एउटा जनमत, जनताको इच्छा आकाङ्क्षा पुरा गर्नु सक्ने क्यान्डिडेट छानु भन्दाखेरि चाहिँ उहाँहरूको नाम आएको हो होइन। त्यो फर्दर उहाँहरूले गर्छ गर्दैन त्यो चाहिँ म अब एकदम भन्नु सक्दिनँ, तर के भन्छ हामीले जति कन्सल्टेसन गर्यो दार्जिलिङमा, खुद म पनि गएको हो, खरसाङमा गएको हो होइन, त्यो एरियाहरूमा मजाले यसो घुम्दाखेरि चाहिँ अनि मिटिङहरू बस्दाखेरि, सभाहरू बस्दाखेरि उहाँहरूको नाम अगाडि आएको कन्सेन्ससको हिसाबमा न आइजिजिएफ मात्र होइन, तर अरू आइजिजिएफलाई को सिम्पेटाइजर मात्र होइन, तर यो मुद्दालाई, उन्मुक्तिको मुद्दालाई सोच राख्ने होइन, आइजिजिएफसँग एकदम घोर विरोधीहरूले पनि होइन, अब यो सबैलाई समेट्ने चाहिँ के भन्छ कन्सेन्सस क्यान्डिडेट अझै हुनसक्छ। आइजिजिएफलाई उनीहरूको पोलिसी नमन परेर काउन्टर गर्नेहरूले पनि तर यो सोचमा आउनु भएको छ। वन्दना राई बहिनीको नाम त्यसरी आएको हो होइन। हो त्यस्तो चाहिँ सिचुएसन हो। कालिम्पोङमा पनि राम्रो राम्रो नामहरू चलिरहेको छ होइन। अनि मलाई लाग्छ व्यक्तिले जित्ने होइन, मुद्दाले चाहिँ जित्नुपर्छ।
यो परिस्थितिमा नि कन्सेन्सस क्यान्डिडेट ठिक छ, उठ्नुपर्छ, त्यो राम्रो कुरा हो। तर यो परिस्थिति जस्तो दुईवटा ठुल्ठुलो राजनीतिक दलहरू छ होइन, त्यस्तो परिस्थितिमा जस्तो आइजिजिएफकै पनि कालेबुङमा भने यस्तो सङ्गठन विस्तार हुन सकिरहेको अवस्था छैन, त्यस्तोमा कन्सेन्सस क्यान्डिडेटले जित्न सक्ने आधारहरू कस्तो छ, हुन्छ कि हुँदैन?
भाइ अघिदेखि म त त्यही कुरा रिपिट हो होइन। हेर्नुहोस्, कालिम्पोङको हरेक व्यक्तिलाई सोध्नुभयो भने, तपाईँले सोध्नुभयो भने मुद्दा चाहिँ यो गोर्खाल्यान्डको मुद्दा भन्नुहोस् या बङ्गालदेखि उन्मुक्ति हुने मुद्दा भन्नुहोस्, हरेक व्यक्तिकोमा छ होइन। अनि हरेक व्यक्ति कन्सियस पनि छ कि मैले चाहिँ यो मुद्दा छोड्नु हुँदैन भनेपछि उसको यो त कसैको मेरो मुद्दा मात्र त होइन नि त, उन्मुक्ति फ्रम बङ्गाल भनेर त मेरो मात्र होइन नि त, तपाईँको पनि त हो, त्यो भाइहरूको पनि हो, यहाँ उयो गरिरहने होइन। अरू जसको पनि सोध्नुहुन्छ उनीहरूको मनमा छ, र जसको लागि चाहिँ लाग्छ उन्मुक्तिको खाँचो छ आज होइन, त्यो उहाँहरूले चाहिँ अब सपोर्ट गर्छ भन्ने चाहिँ सोच हो। अब हेर्नुहोस् है, यो एमएलएले अब एमएलए भन्दा चाहिँ के सम्झिन्छ भन्दाखेरि कन्ट्र्याक्टरहरूको सरदार भनेर सम्झिन्छ, तर खासमा एमएलएको काम त त्यो होइन होइन। डेभलपमेन्टको एउटा नीति पोलिसी बनाउने काम हो। के भन्छ, जति पनि लेजिस्लेसन बनिन्छ, नियम ल बनिन्छ होइन, त्यो आधारमा हुन्छ होइन। एमएलए भनेको त उहाँ हो। सो त्यो कारणले गर्दाखेरि यो समयमा अझै पनि हाम्रो समय छ, सोच्ने समय छ, अझै पनि जनतालाई के भन्छ सचेत बनाउने समय छ। सो कन्सेन्सस क्यान्डिडेटले नै तय गर्छ। किनभने हेर्नुहोस् है, यहाँनिर अब मैले पार्टीको हिसाबमा कुरा गर्नु सक्दिनँ म कि यो पार्टी राम्रो त्यो पार्टी नराम्रो त्यो भन्ने मेरो आधार छैन होइन। म त्यो भन्दिनँ पनि, ऊ राम्रो ऊ नराम्रो म त्यो भन्ने कुरा पनि होइन। मैले भने नि क्यान्डिडेट दुईजना मेहनती हो अहिले फिल्डमा भएको क्यान्डिडेटहरू होइन, तर मुद्दा चाहिँ कति बोक्नुहुन्छ उहाँहरूले। अब म डाइरेक्ट भनौँ भने बिजेपीको कुरा गरौँ भने बिजेपीले सिधा के भन्छ उन्मुक्ति भन्ने कुरा धेरै हदसम्म काटेको जस्तो लाग्छ मलाई होइन। अमित शाहज्यू आएर पनि अस्ति केही स्टेटमेन्ट दियो होइन, बङ्गाललाई यस्तो काट्ने कोसिस गरिरहेको छ भनेर। त्यो भन्नुको मतलब हामीसँग उहाँहरू उभिनु छोडिसक्नु भएको छ होइन। देखावटी होला के होला, तर पनि यो उन्मुक्तिको मुद्दामा चाहिँ उहाँहरूले हाम्रो साथ दिनु छोडिसकेको छ, यो स्थिति छ। अब यो स्थितिमा अर्को पार्टीको कुरा गर्नु अलिकति बङ्गालदेखि नछुट्नु, यहीँ बसौँ विकास गरौँ भन्ने सोच भएको छ होइन। विकास चाहिँ इम्पोर्टेन्ट हो नि भन्ने होइन।
अनि त्यसले गर्दाखेरि अब विकासकै लागि हो भने चाहिँ एमएलए के भन्छ ऊ चाहिँ होइन, एमएलए इलेक्सन चाहिँ होइन। हाम्रो लागि विकास हो भने जिटिए हो। विकास गर्ने के भन्छ पावर भएको बडी त यो के भन्छ जिटिए हो। सो एमएलए चाहिँ एउटा ठुलो इलेक्सन हो होइन, स्टेटमा रिप्रेजेन्टेसन गर्नु। त्यसमा चाहिँ हामीले हाम्रो उन्मुक्तिको मुद्दालाई सपोर्ट गर्नु सकेनौँ भने त्यो हाम्रो हार हो, उन्मुक्तिको हार हो। त्यसरी बुझ्नुपर्छ।
ठिकै छ। यो कन्सेन्सस क्यान्डिडेट्सको लागि लगभग तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ। यस्तोमा कन्सेन्सस क्यान्डिडेटलाई जिताउनुको लागि अहिलेसम्म तपाईँहरूको को कोसँग सम्पर्क भइरहेछ? जस्तो गैर राजनीतिक सङ्घ संस्था होला, व्यक्ति विशेषहरू सबैसँग तपाईँहरू सरसल्लाहमा हुनुहुन्छ कि हुनुहुन्न?
अब यस्तो हो, हेर्नुहोस् है, म हरेकको नामहरू यहाँनिर लिइरहनु चाहिँ ठिक लागेन, तर जति पनि उन्मुक्तिको निम्ति सोच राखेर काम गरिरहनु भएको छ उहाँहरूसँग सम्पर्क भएको छ होइन। एउटा गलत फेमी छ, फेमी भन्दैन, गलत आइडिया छ मान्छेकोमा कि उन्मुक्ति गर्ने मान्छेहरूले जसलाई उन्मुक्ति चाहिएको छ उहाँ चाहिँ बङ्गालको विधानसभामा को इलेक्सन, बङ्गालको इलेक्सन किन लडेको भन्ने खालको एउटा गलत सोच छ होइन। तर त्यो चाहिँ गलत हो। बङ्गाल आजको दिनमा हामी बङ्गालमा छौँ अनि यही बङ्गालको इलेक्सनमा देखाउन सक्नुपर्छ, बङ्गालकै नीतिमा देखाउन सक्नुपर्छ कि हामीलाई चाहिँ उन्मुक्ति चाहिएको छ होइन। अब गान्धीजीले पनि बाहिरको इन्डियाको ल, पुरानो कस्टमरी ल फाइट गरेन नि, गान्धीजीले पनि जब फ्रिडमको लागि लडेको थियो ब्रिटिस ललाई लिएर नै लडेको थियो, ब्रिटिस कन्स्टिट्युसनलाई लिएर नै लडेको थियो, त्यो त हामीलाई याद छ। सो आजको दिनमा बङ्गाल यो जुन एमएलए इलेक्सन छ यो इलेक्सनमा सहभागिता हुनु जरुरी छ, देखाउनु यो म्यान्डेटमा, उन्मुक्तिको म्यान्डेटमा इस्युमा जित छ यहाँनिर होइन। हाम्रो चाहना हो नि त, जनताको चाहना कसरी देखाउँछ? आन्दोलनले बजारमा ऊ जिन्दाबाद मुर्दाबाद भनेर त सरकारले बुझ्दैन नि त। त्यो जो व्यक्ति छ त्यहाँनिर स्ट्रिटमा हिँड्दै गरेको जिन्दाबाद मुर्दाबाद भनेको उहाँलाई त कुनै के भन्छ पार्टीले धम्काएर ल्याएको पनि त हुनसक्छ होइन, कसैले लोभ्याएर ल्याएको पनि त हुनसक्छ। तर यो ब्यालेटले चाहिँ क्लियर देखाउँछ नि त उन्मुक्ति चाहेको छ भनेर होइन। कसैको अब त्यो यत्रो इलेक्सन कमिसनले भोट गरी के भन्छ यस्तो फेर बनाउने कोसिस गरिरहेको छ होइन, यहाँ पुलिस राखेर त्यो सिस्टम हेरेर त्यो सिस्टममा चाहिँ बताउनु सक्नु पर्यो हामीलाई उन्मुक्ति चाहिएको छ।
हस्, धन्यवाद। कुराकानी गऱ्यौँ होइन, फेरि चुनाव पछाडि उम्मेदवार भइसकिसकेपछि हामी फेरि तपाईँहरूसँग कुरा गर्छौँ।
हुन्छ, thank you भाइ। हुन्छ
धेरै धेरै धन्यवाद।
हुन्छ, thank you, thank you.
अहिले हामीले कुराकानी गर्दैथ्यौँ युसुफ स्मिकसित। उसले यस कुराकानीमा महत्त्वपूर्ण कुरा गरेका छन्, जसमा कालेबुङबाट कन्सेन्सस क्यान्डिडेट एउटा न्युट्रल फेसलाई दिनको निम्ति तयारी भइरहेको अवस्था छ भने त्यसमा आइजिजिएफ पनि सल्लाहमा रहेको यो विशेष जानकारी पनि उहाँले दिनुभएको छ। खोजखबरमा यो चुनावी कार्यक्रमहरू हेर्दै गर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।